आजको भिडियो चाहिँ सबै राशिको लागि हो है। मेषदेखि मीनसम्म सबै राशिको मुख्य मुख्य राम्रा पक्षको बारेमा कुरा गरेको छु। त्यसैले यो भिडियो आफ्नो नजिकको व्यक्तिलाई सेयर गर्नु होला है। अब मेषको राम्रो पक्षको बारेमा कुरा गर्नु पर्दा चाहिँ यिनीहरू एकदमै आत्मविश्वासी हुन्छन्, अगाडि बढ्ने स्वभावका हुन्छन्, एकदमै साहसी राशि हो क्या मेष राशि। त्यस्तै वृषको राम्रो पक्षको कुरा गर्नु पर्दा चाहिँ यिनीहरू धैर्यवान र स्थिर सोच भएका हुन्छन्, धैर्य गर्न सक्ने अनि आफूले सोचे आँटेको काम पुरा गर्न सक्ने हुन्छन्। एकदमै भरपर्दो राशि वृष हो, विश्वसनीय राशि वृष हो, बाचा नतोड्ने राशि वृष हो। त्यस्तै मिथुनको कुरा गर्नुपर्दा चाहिँ बहुप्रतिभाशाली राशि मिथुन राशि हो के। धेरै कुराको जानकार हुन्छ, धेरै कुराको ज्ञान हुन्छ मिथुनसँग, एकदमै जिज्ञासु राशि मिथुन राशि हो। उमेर बुढो भए पनि सधैँ व्यवहार बच्चा जस्तै मिथुन राशिको। कर्कटको कुरा गर्नुपर्दा चाहिँ कर्कट फेरि सबैलाई माया गर्ने राशि हो के, मनैदेखि माया गर्ने, सबैलाई मनैदेखि माया गर्ने राशि कर्कट राशि हो। एकदमै परिवार प्रेमी हुन्छन्, परिवारमुखी हुन्छन्, परिवारलाई खुसी बनाउन पाए कर्कटलाई पुग्यो। सिंह चाहिँ आत्मबल धेरै भएका राशि, एकदमै दिलदार राशि, सहयोगी राशि, आफू रित्तिएर भए पनि अरूलाई सहयोग गर्ने राशि सिंह राशि है त। एकदम आत्मविश्वासी पनि हो, दुई चार पटक हार खाँदैमा, सरी दुई चार पटक असफल हुँदैमा हार खाँदैनन्। त्यस्तै कन्याको कुरा गर्नुपर्दा चाहिँ कन्या राशि चाहिँ एकदमै अनुशासित राशि हो कन्या राशि है त। एकदमै अनुशासित राशि, परिश्रमी राशि, काम नगरी बस्नै नसक्ने राशि, सानो सानो कुरा केही न केही चाहिँ गरिरहनु पर्ने, केही न केही कुरा सिकिरहनु पर्ने कन्या राशिलाई। तुलाको कुरा गर्नुपर्दा चाहिँ तुला राशि चाहिँ एकदमै न्यायप्रेमी, मिलनसार, सबैसँग मिल्न सक्ने, बुढासँग पनि मिल्न सक्ने, बच्चासँग पनि मिल्न सक्ने, जो जस्तो छ उस्तै बन्न सक्ने, सबैलाई समान व्यवहार गर्न सक्ने तुलाले नै हो। वृश्चिकको कुरा गर्नुपर्दा चाहिँ एकदमै लक्ष्यमा केन्द्रित हुने राशि चाहिँ वृश्चिक राशि हो। केही उद्देश्य राखे भने त्यो उद्देश्य पुरा नगरिकन आफ्नो पाइला रोक्दैनन्, आफ्नो मेहनत रोक्दैनन्। त्यस्तै वास्तविकता बुझेर मात्रै अरूलाई दोष लगाउने वा अरूलाई राम्रो भन्ने त्यस्तो राशि के वृश्चिक राशि। हरेक कुरालाई गहिराइमा बुझ्ने, के सही के गलत छुट्याउन सक्ने राशि भने पनि हुन्छ वृश्चिकलाई। अब धनुको कुरा गर्नुपर्दा चाहिँ एकदमै स्वतन्त्र प्रेमी धनु राशि हो, एकदमै साहसिक राशि हो धनु राशि। यिनीहरूले अरूको अन्डरमा बस्न सक्दैनन् धनु राशि। त्यस्तै सकारात्मक सोच भएका राशि, ज्ञान प्रेमी राशि, धनुसँग ज्ञान त कति इच्छा छ, ज्ञानको भण्डार भने पनि हुन्छ। अब मकरको कुरा गर्नुपर्दा चाहिँ एकदमै जिम्मेवार राशि हो कि मकर राशि। आफ्नो जिम्मेवारी पुरा गर्नबाट यिनीहरू कतै भाग्दैनन्, आफूमा जे जिम्मेवारी आछ त्यो पुरा गरेरै छोड्छन्। योजनाबद्ध तरिकाले काम गर्ने, यत्तिकै लथालिङ्ग पाराले काम गर्दैनन्, हरेक कुरालाई योजनाबद्ध तरिकाले काम गर्ने, लक्ष्य पुरा गर्ने राशि, आफ्नो लक्ष्यमा अडिग हुने राशि है त। त्यस्तै कुम्भको कुरा गर्नुपर्दा चाहिँ एकदमै सामाजिक राशि कुम्भ राशि हो, समाजसेवी राशि कुम्भ राशि हो है त। सामाजिक मन भएका राशि कुम्भ राशि, नयाँ सोच भएका राशि कुम्भ राशि हो। हरेक।